पान खाएर थुक्ने भित्तामै काठमाडौँ महानगरपालिकाले लोभलाग्दो चित्रकला कोरिसकेपछि जनताहरू भन्छन् बालेन शाह आएपछि काठमाडौँको मुहार परिवर्तन भएको छ।
काठमाडौँमा सरसफाइमा एकदम परिवर्तन छ, एकदम राम्रो। अहिलेको मेयर साहबले राम्रो गरेको छ, अहिले एकदम फिलिङ भइरहेको।
राम्रो गर्नु भएको छ।
म त एउटा कानुन व्यवसायी पनि हो होइन, ऊ पनि हो।
पक्ष र विपक्ष भन्दा निष्पक्ष,
एकदम निष्पक्ष रूपमा भन्दा काठमाडौँ महानगरपालिकामा काम देखिया छ एकदम। मलाई लाग्छ अहिले जति पनि यो काठमाडौँ महानगरमा काम भइरहेछ नि, त्यो काममा लाग्ने बजेटको पैसा पहिलाको चाहिँ जुन पार्टीगत मेयर साहबहरू आउनुहुन्थ्यो नि, उहाँहरूको अन्तै जान्थ्यो जस्तो लाग्छ त्यो।
भित्ता रङ्गिँदै ओहो काठमाडौँ काठमाडौँ जस्तो भएछ है, ओहो काठमाडौँले न्याय पाएछ है, ओहो काठमाडौँले माया पाएछ है, साँच्चीकै काठमाडौँ सुन्दर भएछ है।
पेन्टिङहरू हेर्दा चाहिँ नि नेवारी कल्चर हाम्रो जति पनि यो हेरिटेजहरू रिप्रेजेन्ट गरेकोमा त्यो मान्छेहरूले पहिला पहिला त भित्तामा जे पायो त्यो कोरिदिन्छ नि, त्यस्तो भन्दा चाहिँ यस्तो राखेको चाहिँ जस्ट क्वाइट इफेक्टिभ जस्तो लाग्यो मलाई चाहिँ होइन।
हाम्रो परम्परागत मन्दिरहरू चित्रहरू बनिरहेको छ, एकदमै ठिक लाग्छ। हेर्ने मान्छेले पनि वाह नै भन्छन्, तर यहाँ हिँड्दा चाहिँ यता नहेरिकन हिँड्न सकिन्न, यस्तो पिक्चर छ, एकदम राम्रो छ।
कसले गरेको केही थाहा छ idea?
No idea, but whoever did it just good.
बालनको पनि चर्चा मिडियाभरि सुनेर आउँछु म, युट्युबतिर, फेसबुकतिर, इन्स्टातिर बालनको चर्चा छ। यो चित्रले चाहिँ बालनको चर्चा थप अझै भइरहेको छ जस्तो लाग्छ मलाई।
तर स्टनबाज भनेको वर्ड मैले कहिले यो नेपालमा बुझ्नै सकिनँ, के को लागि स्टनबाज हो? अब यो काम गरेको स्टनबाज हो कि राम्रो राम्रो पार्क बनाएको स्टनबाजी हो कि खोला नालामा बाढी पहिरो गयो भनेर सफा गरेको स्टनबाज हो कि? यो स्टनबाजी भन्ने वर्ड चाहिँ कसले प्रयोग गरिरहेका छन् भने जो केही गर्दैनन्, जो ठुला ठुला कुरा गर्छन्।